सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि नमस्ते र टासी देलेक भन्न चाहन्छु। र आजको दोस्रो तीर्थयात्रा रहेको छन् नालन्दा विश्वविद्यालय र गिर्दकुट च्याइफुङहरू, यी दुई पवित्र स्थलहरू आज हामी दर्शन गर्नेछौँ। र यदि तपाईँहरूले पनि दर्शन गर्नुभएको छैन भने यो भिडियोको मार्फत थ्रु तपाईँहरूले दर्शन गर्नु सक्नुहुनेछ। यहाँ चाहिँ अचम्मको कुरा के छ भने यहाँ माझी उहाँले चाहिँ यो जुन दुईवटा पहाडहरूलाई चाहिँ चिरेर चाहिँ यो ठाउँ बनाएको भन्ने, यो बाटो बनाएको भन्नेहरू भनाइ छ। एकजना मान्छेले बनाएको भन्ने इतिहासमा अहिले हिस्टोरीमा एकदमै प्रख्यात छ।
राजा बिम्बिसारा का मंत्र, ये जो जग्गू खाप है ना, उसका पासपोर्ट। घोड़ा गाड़ी वाला बिम्बिसारा का राजा का
रामदेव।
आमा।
मोबा के छ?
आगे भी।
यो पवित्र स्थल चाहिँ राज बिम्बिसार उहाँ चाहिँ हैन भगवान बुद्ध दर्शन गर्ने समयमा अनि भगवान बुद्धलाई अनि घोडागाडीमा चाहिँ उहाँले राख्नु भएर र यहाँबाट चाहिँ हैन घोडागाडीमा चढेर भगवान बुद्ध पाल्नु भएको हो यो ठाउँमा चाहिँ। यहाँ चाहिँ राज बिम्बिसार अनि भगवान बुद्धको जुन सिंहता खोलो भन्छ टिबेटनमा, नेपालीमा चाहिँ अब घोडागाडी भन्ने गरिन्छ। यस घोडागाडीको जुन अहिले धर्मचक्र जुन छाप चाहिँ तपाईँहरूले यहाँ दर्शन गर्न सक्नुहुनेछ।
एक बार दौड़ के निकलो, लड़की लोग से आगे हो।
हिँडेको तीर्थयात्रा अब बिस्तारै बिस्तारै।
यो चाहिँ ठाउँ बेग्लै बेग्लै ठाउँ हो कि हामी गिर्दकोट भन्ने ठाउँमा जाने, हामी चाहिँ च्यागे फुङमा जाने हो।
ल है, अब चाहिँ हामी च्यागे फुङबरु गिर्दकुटको दर्शनको लागि अब हामी उकालो लाग्दैछौँ। यहाँ अब मामाहरू, यहाँ आनीहरू, पप्छाहरू अब उकालो लाग्दै हुनुहुन्छ। यो माथि चाहिँ यो गिर्दकुट तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। र माथि आइपुगिसकेपछि हामी फेरि माथि अब दर्शन गर्ने समयको जुन दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु।
पन्थे बुझाउनु ठाउँ रहेछ। पन्थे बुझाउनु ठाउँ रहेछ।
ल अब चाहिँ हामी आइपुग्ने लाग्यो गिर्दकुट। र गिर्दकुटमा चाहिँ तपाईँहरूले जुन तल्लो जुन ठाउँबाट चाहिँ यहाँसम्म गिर्दकुटसम्म आइपुग्नु लागि चाहिँ जुन पार्किङ जुन ठाउँबाट चाहिँ यहाँ आइपुग्नुलाई तपाईँले यहाँ आउनु लागि चाहिँ लगभग 40 मिनट जति लाग्नेछ। हिँड्नु सक्नेहरूलाई चाहिँ तपाईँहरूलाई आधी घन्टा अनि अलि हिँड्नु अप्ठ्यारो हुने, अलि हिँड्नु नसक्नेहरूलाई चाहिँ लगभग 1 घन्टा जति लाग्छ भन्न चाहन्छु। र यहाँको जुन पवित्र स्थलको नाम चाहिँ गिर्दकुट भन्ने गरिन्छ संस्कृतमा चाहिँ, र टिबेटनहरूले चाहिँ यो ठाउँको नामलाई चाहिँ च्यागे फुङबरु भन्ने गरिन्छ। यहाँ चाहिँ नि भगवान् बुद्ध उहाँले आफ्नो शिष्यहरू, आफ्नो भक्तजनहरूलाई चाहिँ जुन बोधिसत्व लगायत अनि महायानको जुन भक्तजनहरूलाई चाहिँ भगवान् बुद्धले प्रज्ञा पारमिताको जुन सूत्र चाहिँ उहाँले यही ठाउँमा चाहिँ उहाँले प्रवचन गर्नुभएको एकदमै पवित्र स्थल, एकदमै ठुलो नै रहेको छन्। र तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले आफ्नो मनभित्रीबाट नै तपाईँहरूले सम्पूर्ण प्राणीको हितको लागि अनि हृदयदेखि नै प्राणीदान गर्नुभयो भने तपाईँलाई एकदमै ठुलो लाभ पाउन सक्नुहुनेछ भन्ने म जानकारी गर्दै।
पशुपति। काली।
र गिर्दकुटा च्यागेपुङ्गुरी यहाँ चाहिँ हामी आइपुगिसकेपछि अब चाहिँ हामी छोक र छुमे दीप अनि पानीहरू जलपानी लगायत अब नि धारी मन्त्र र प्रज्ञापारमिताको धारी मन्त्र र अनि अवलोकितेश्वरको जो माया जपहरू अब हामी यहाँ गर्दै हुनुहुन्छ। र यसपछि हामी अब यहाँबाट फर्किनेछौँ र यहाँपछि फर्किसकेपछि हामी फेरि नालन्दा विश्वविद्यालयतर्फ जुन तीर्थयात्रा गर्नेछौँ।
मामा आजहरू यो पक्ष मान्छेहरू अब छुतेन बनाउने अरे, अनि आफू र लगायत सबै प्राणीको लागि अनि छुतेन बनाउने अरे। छुतेन बनाउँदैछ आजहरू, मान्छेहरू सबै तपाईँहरूले सक्नुहुनेछ। यो चाहिँ गिर्दकुटी छ्यागी बोरियोमा अब यो पवित्र स्थानमा यहाँ उहाँले अब आफ्नो दशग्रह बाजा सबै अनि
मेरो सेरसेन पो खाँदा
लागि उहाँले अब आफ्नो कायाको प्रतीक उहाँले छुतेनहरू बनाउँदैछ।
त्यो जाउँ केबल
भित्र ढुँड्न नि।
फोटो खिचेँ कि?
यहाँ उनीहरूले बिस्कुट दान गर्दै हुनुहुन्छ। यहाँ हामी आजहरू म सबैजनाले अब हामी गिर्दकुटी छ्याइपुङ दर्शन गरेर फर्किँदैछ। उहाँले बिस्कुटहरू दान गर्दैछ यहाँ गरिबहरू अपाङ्गहरू उहाँले दान गर्दै हुनुहुन्छ।
किसी व्यक्ति से मिलना जुलना बंद कर दो, फिर भी नहीं कुछ हुआ। उनका
यो चाहिँ भगवान् बुद्धको पालामा जुन राजा बिम्बिसार उहाँले चाहिँ आफ्नै जुन अब त्यो छोरा
मना रहे थे, जन्म मना रहे थे, बिम्बिसार को लगा
छोरा अहिले जुन टिबेटमा चाहिँ ग्याबो मागेटा भन्छ, उहाँले चाहिँ आफ्नै बुबा राज बिम्बिसारलाई चाहिँ अनि यो जेलभित्र हालेर अनि पछि राजा यहीँ राज बिम्बिसार उहाँको
हीरे को चाट को देख लीजिए, दर्शन एक मिनट दर्शन कर लीजिए। वो जगह
मरण चाहिँ उहाँ चाहिँ यहीँ बित्नु भएको हो भन्ने भनाइ छ। यो तीर्थ राज बिम्बिसार जेल कारागार हो। यो चाहिँ तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ अब नालन्दा विश्वविद्यालयको जुन टिकट काउन्टर, तपाईँहरूले 40 रुपियाँ तिरेर अनि भित्र प्रवेश गर्न सक्नुहुन्छ। मेरो साथी हामी
र अब चाहिँ हामी नालन्दा विश्वविद्यालयको गेटभित्र हामी प्रवेश गरिसके र अब यहाँको दृश्यहरू तपाईँहरूले दर्शन गर्नुहोला। अब हामी नालन्दा विश्वविद्यालयमा आइपुगिसके। नालन्दा विश्वविद्यालयको बारेमा म तपाईँहरूलाई छोटकरीमा जानकारी गर्न चाहन्छु।
नालन्दा विश्वविद्यालय भने चाहिँ संसारमा वर्ल्डमै सबैभन्दा ठुलो विश्वविद्यालय रहेको छन्। र 5औँ शताब्दी र 5th सेन्चुरीमा नालन्दा विश्वविद्यालय चाहिँ अशोक गुप्त उहाँद्वारा स्थापित गर्नुभएको रहेछ। 2010 मा चाहिँ यसलाई फेरि पुनर्निर्माण गर्नुभएको रहेछ। किनभने मुस्लिम बख्तियार खिलजीहरूले चाहिँ यो पवित्र स्थल नालन्दा विश्वविद्यालयलाई चाहिँ आगो लगाएर चाहिँ यहाँको जुन पुस्तक, यहाँको किताबहरू सबै आगो लगाएर नष्ट पारेको भनेर भनाइन्छ। यसलाई 2010मा फेरि पुनर्निर्माण गर्नुभएको रहेछ। र यो ठाउँमा चाहिँ जुन नालन्दा विश्वविद्यालयमा चाहिँ 10,000 विद्यार्थीहरू, शिष्यहरू र 1000 शिक्षकहरू, टिचरहरू पहिला पढ्ने र जुन पढाइने कार्यहरू पहिला भएको रहेछ भन्ने यो ठाउँमा इतिहासमा बताएको रहेछ। र यहाँ चाहिँ भगवान बुद्धको जुन मेन चेलाहरू अहिले सारीपुत्र र मौद्गलपुत्र उहाँको घर पनि यहीँ पर्ने गरिन्छ। र यो जुन ठुलो घर चाहिँ सारीपुत्र उहाँको घर हो भन्ने भनाइ छ। र मौद्गलपुत्र उहाँको घर चाहिँ यही नजिकमा पर्ने गरिन्छ भन्ने भनाइ छ। र यहाँ चाहिँ अनि अरू पनि अनि अब बौद्ध धर्म अवलम्बीहरू भनौँ, अब अनि पहिलाको एकदमै बोधिसत्वहरू एकदमै विद्वानहरू अहिले आचार्य नागार्जुनदेखि उहाँदेखि लिएर जुन अहिले आचार्य वसुबन्धु र आचार्य शान्तिदेव उहाँहरू सबैजनाले चाहिँ यही पवित्र स्थलमा चाहिँ अध्ययन गर्नुभएको भन्ने भनाइ छ। र अनि यहाँ भगवान बुद्ध उहाँले पनि स्वयं अनि बसोबास गरेर यहाँ धेरै लामो समयसम्म यहाँ उहाँले ध्यानमा बस्नुभएको भन्ने भनाइ छ। त्यसैले यो ठाउँ चाहिँ एकदमै पवित्र र एकदमै प्रख्यात मान्ने गरिन्छ। र तपाईँहरूले पनि यदि पहिला दर्शन गर्नुभएको छैन भने यो भिडियोको मार्फत तपाईँहरूले दर्शन गर्नु सक्नुहुनेछ। हस् त, आजको लागि यति नै।